अल गाइज, सो फाइनली हाम्रो चितवनको भरतपुरमा पनि सिएफ मोटोको सोरुम चाहिँ ओपनिङ भइसकेको छ र आजको भिडियोमा हामी कुरा गर्नेछौँ सिएफ मोटो तर्फबाट आउने 450 MT adventure touring बाइकको बारेमा है त। सो आजको भिडियोमा म तपाईँलाई हाम्रो यो बाइकको चाहिँ लेटेस्ट प्राइस के छ, यसमा के कस्तो फिचर आउनेवाला छ, सबै कुराको चाहिँ डिटेलमा जानकारी दिनेवाला छु है त। सो यदि तपाईँहरू पनि बढी एडभेन्चर गर्नुहुन्छ, टुरिङ गर्नुहुन्छ नि, डेफिनेटली तपाईँले चाहिँ यो बाइकलाई चाहिँ एकचोटि चेकआउट चाहिँ गर्नुपर्छ है त। सो यदि तपाईँहरू पनि यो बाइकको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ, टेस्ट राइड गर्न चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम भिजिट गर्न सक्नुहुन्छ। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन पनि दिनेछु। सो तपाईँहरूले कल पनि गर्न सक्नुहुन्छ र डाइरेक्ट हाम्रो सोरुममा आएर बाइक पनि चेकआउट गर्न सक्नुहुन्छ त। सो ल गाइज, सुरु गरौँ आजको हाम्रो भिडियो है त। So this is how look like our bike है त। सो देख्न सक्नुहुन्छ, बाइक चाहिँ तपाईँको निकै नै ह्युज देखेको छ है त। सो जो साथीहरू अब बढी एडभेन्चर टुरिङ गर्नुहुन्छ, डेफिनेटली तपाईँहरूले पनि यो बाइकले चाहिँ एकचोटि चेकआउट चाहिँ गर्नुपर्छ है त। सो फ्रन्ट हेर्नुहोस्, तपाईँको क्या दामी प्रोजेक्टर हेडलाइट दिएको छ, what aggressive looking है त। बाई the way, तपाईँले यो चाहिँ विन्डसिल्ड चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ है माथि तल। अनि यो भइहाल्यो तपाईँको इन्डिकेटरहरू, यहाँ सिएफ मोटो लेखेको छ, एमटी मतलब तपाईँको मल्टी टेरेन हो, यसको मतलब चाहिँ 450 चाहिँ हाम्रो इन्जिनको चाहिँ क्यापेसिटी रहेको छ है त। सो मल्टिपल कलरहरू देखेको छ तपाईँले होइन, यहाँ वाइटहरू होइन, पिङ्कहरूको, ग्रे, ब्लू, ब्ल्याकको फिनिसमा आएको छ। र बाइक चाहिँ तपाईँको हेर्दा चाहिँ निकै नै दामी भइरहेको छ है त। र यसको तपाईँले देख्नुभयो होला सिटहरू होइन, सिट चाहिँ तपाईँको निकै नै कम्फर्टेबल छ है त। सो इभन त मैले पनि आरामसँग भेट्छु कि, सो ताकि मेरो हाइट 5 फुट 5 इन्च हो, बट मैले पनि आरामसँग भेट्छु है त। र ओभरमा हाम्रो एक्जस्ट हेर्नुहोस्, पछाडिको टायरहरू हेर्नुहोस् है, यसमा चाहिँ तपाईँले क्रस स्पोक ट्युबलेस टायर पनि दिएको छ, दामी है त। र यो तपाईँको पछाडिको भागहरू हेर्नुहोस्, तपाईँको सब एलइडी लाइटहरूमा आउँछ। अनि त हेर्नुहोस् तपाईँको ग्राउन्ड क्लियरेन्स पनि निकै नै दामी रहेको छ। र फ्युल ट्याङ्क हेर्नुहोस् न यसको, वाह what a lovely यार, तपाईँको ह्युज फ्युल ट्याङ्क आउँछ है। सो मैले अहिलेसम्म जतिसम्म बाइकहरू चलाएँ नि, सबैभन्दा ठुलो फ्युल ट्याङ्क चाहिँ यसमा आउँछ है त। र चाबी पनि तपाईँको यसको हेर्नुहोस् क्या प्रिमियम आउँछ है त। सो वेब कि दिएको छ लभली। र ह्यान्डल बार तपाईँको हेर्नुहोस् निकै नै वाइड ह्यान्डल बार दिएको छ। र यसमा तपाईँलाई ब्युटिफुल 5 इन्चको टिएफटी इन्स्ट्रुमेन्ट कन्सोल पनि दिएको छ। What a lovely यसको चाहिँ एनिमेसन पनि रहेको छ है त। र बटन पनि यसको चाहिँ तपाईँको एकदम ट्याक्टाइल है, एकदम तपाईँको चाहिँ प्रिमियम क्वालिटीको आउँछ। र एकचोटि म तपाईँलाई यसको फ्रन्ट पनि देखाइदिन्छु। र यसको एलइडी डिआरएल हेर्नुहोस् है, प्रोजेक्टर हेडलाइटहरू, हाइबिम लोबिम सबै तपाईँको चाहिँ यहीँबाट हुनेवाला छ है त। र वान सेकेन्ड तपाईँको फ्रन्ट चक्काहरू पनि हेर्नुहोस्, this is how look like है त। र फ्रन्टमा चाहिँ तपाईँले देख्नुभयो होला अगेन निकै ठुलो तपाईँले चाहिँ एलोय व्हील पनि पाउनुहुन्छ है त। ओके, एकचोटि प्राइसको कुरा गरौँ। यसको प्राइस भनेको तपाईँको राइट नै हाम्रो चाहिँ 12,89,900 रहेको छ। यो चाहिँ हाम्रो सोरुम प्राइस हो। र इन्जिनको कुरा गर्नुपर्दा अफकोर्स नामैबाट थाहा हुन्छ, 450 भनेपछि यसमा तपाईँले चाहिँ 449.5 सिसीको इन्जिन पाउनुहुन्छ। अफकोर्स जुन चाहिँ तपाईँको BS6 FI OBD2 वाला कम्प्लाइन हुनेवाला छ। र यसमा चाहिँ तपाईँको चाहिँ लिक्विड कुल सिस्टम पनि हुनेवाला छ है त। र यो नै एउटा यस्तो बाइक हो होइन, फर्स्ट टाइम मैले भिडियो बनाउँदैछु कि यसमा चाहिँ तपाईँले चाहिँ दुईवटा सिलिन्डर पाउनुहुन्छ है त। सो मैले अहिलेसम्म जति पनि बाइकहरू बनाएँ नि सबमा तपाईँको सिङ्गल सिलिन्डर आउँछ नि, यसमा चाहिँ तपाईँले इनलाइन 4 दुईवटा सिलिन्डर आउँछ है त। सो यहाँबाट देख्नु होला एक्जस्ट पाइप। बाई the यो चाहिँ तपाईँको अक्सिजन सेन्सर रहेको छ है त। यहाँ दुईवटा अक्सिजन सेन्सर छ, मतलब यो चाहिँ तपाईँको OBD2 वाला रहेको छ है त। सो इनलाइन 4B engine आउँछ। र पावरको कुरा गर्नुहुन्छ भने त क्रेजी, यसले तपाईँलाई 44.2 पिएसको पावर निकालिदिन्छ एट 8500 आरपिएममा र 44 न्युटन मिटरको टर्क निकालेर दिन्छ यसले तपाईँलाई एट 6250 आरपिएम है त। र यसमा तपाईँले 6 स्पिडको गियर बक्स पाउनुहुन्छ र साथमा तपाईँले स्लिपर क्लचहरू पनि पाउनुहुन्छ है त। र एकचोटि म तपाईँलाई हाम्रो गियर बक्स देखाइदिन्छु। यो चाहिँ तपाईँको गियर बक्स रहेको छ र यसमा चाहिँ तपाईँको यो चाहिँ फोल्डेबल छ है त। इनकेस तपाईँको बाइक होइन कतै खस्यो भने नि तपाईँको यो लिभर नभाँचोस् भनेर यसलाई फोल्डेबल सिस्टम दिएको छ। That's really nice है त। सो 6 स्पिडको गियर बक्स प्लस यसमा तपाईँले स्लिपर क्लच पाउनुहुन्छ। So that's a crazy combination है त। ओके, यसमा तपाईँले साइड स्ट्यान्ड पाउनुहुन्छ र साइड स्ट्यान्ड कटो फिचर पाउनुहुन्छ, बट यसमा चाहिँ सेन्ट्रल स्ट्यान्ड चाहिँ आउँदैन है त। र तपाईँको यो ग्रिपको लागि तपाईँले यहाँ देख्नुभयो होला यस्तो होइन टिप्स दिएको छ। र जहाँसम्म लाग्छ I think यो पनि तपाईँले निकाल्न मिल्छ होला जस्तो लागिरहेको छ है त। एनिवे, यो चाहिँ तपाईँको सब फोल्डेबलमा रहेको छ र बिल्ड क्वालिटी चाहिँ तपाईँको यसको चाहिँ दामी रहेको छ है त। सो लिक्विड कुल इन्जिन हो। टप स्पिडको कुरा गर्नुहुन्छ भने आरामसँग तपाईँले 160 अराउन्डमा होइन तपाईँले राइड गर्न सक्नुहुन्छ। ओके, अब एकचोटि तपाईँलाई म यसको फ्रन्टतिर लान्छु होइन। सो यसमा तपाईँले अल एलइडी हेडलाइट सेटअप पाउनुहुन्छ, यसको त कुनै कुरै गर्नु परेन, देख्नुभयो होला है। र अगेन है यो चाहिँ तपाईँको चाहिँ यहाँबाट होइन तपाईँले कति चाहनुहुन्छ होइन यसलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ है त। बाई the यो मिरर पनि तपाईँले चाहिँ फोल्डेबल है, फोल्ड गर्न सक्नुहुन्छ है त। तपाईँले देख्नुभयो होला नक्कल गार्डहरू सबै कम्पनी फिटेड आउँछ। र यसमा चाहिँ अर्को कुरा के छ भन्दाखेरि यसको यो फ्रन्ट सस्पेन्सन चाहिँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ है। सो यहाँबाट देख्नुभयो होला होइन, डिपेन्डिङ अन your requirement यसलाई तपाईँले हार्ड एन्ड सफ्ट पनि गर्न सक्नुहुन्छ। र बाहिर यसमा चाहिँ तपाईँको सस्पेन्सन चाहिँ निकै नै राम्रो ब्रान्डको युज भएको छ है। यसमा चाहिँ तपाईँले जापानिज ब्रान्ड केवाइबीको सस्पेन्सन युज भएको छ। यसमा तपाईँले 41 mmको जुन यो युएसडी फोक सस्पेन्सन पाउनुहुन्छ।
That's a very nice है त। अनि यो तपाईँको प्रोटेक्सन भइहाल्यो, एबिएस पनि छ यसमा, तपाईँले antilock braking system, dual channel ABS पनि पाउनुहुन्छ। र बाई the way यसको एबिएस चाहिँ तपाईँले चाहिँ स्विचेबल रहेको छ है त। पछाडिको एबिएसलाई तपाईँले अन अफ पनि गर्न सक्नुहुन्छ है त। र यसमा तपाईँले म्यासिभ 320 एमएमको डिस्कको साइज पाउनुहुन्छ होइन। र चक्काको कुरा गर्नुपर्दा यसमा तपाईँलाई 90 बाई 90 सेक्सनको चक्का हुन्छ र यसमा चाहिँ तपाईँले फ्रन्टमा चाहिँ 21 इन्चको चाहिँ रिम पाउनुहुन्छ। र अगेन यो चाहिँ तपाईँको क्रस स्पोक ट्युबलेस will रहेछ है त। यसमा चाहिँ तपाईँको ट्युबलेस टायर आउँछ है त। र तपाईँको मडगार्ड हेर्नुहोस्, फाइबर बडी प्यानलमा रहेको छ, क्या दामी कलर है त। र फ्रन्टमा चाहिँ तपाईँको सस्पेन्सनको ट्राभलको कुरा गर्नुभन्दा यसमा चाहिँ तपाईँले म्यासिभ 200 एमएमको चाहिँ सस्पेन्सन ट्राभल पाउनुहुन्छ है त, जुन चाहिँ तपाईँले अफरोडिङ जाँदाखेरि तपाईँलाई चाहिँ निकै राम्रो फिडब्याक दिनेवाला छ। र रियरमा चाहिँ तपाईँलाई यसमा चाहिँ निकै राम्रो मोनोसक, यसमा चाहिँ तपाईँलाई लिङ्केज टाइपको चाहिँ मोनोसक दिएको छ। कम्पेयर टु अरू नर्मल सस्पेन्सन भन्दा चाहिँ यसको चाहिँ निकै राम्रो फिडब्याक हुनेवाला छ। बाई the यो चाहिँ तपाईँको चाहिँ अगेन यसको ट्राभल पनि 200 एमएमको हुनेवाला छ त। र यसको स्विङ आर्म तपाईँको चाहिँ हेर्नुहोस्, कम्प्लिटली एकदम ब्रान्डेड एलुमिनियम स्विङ आर्म रहेको छ त, दामी है त। र पछाडितिर यसको चक्काको कुरा गर्नुपर्दा यसमा तपाईँले अगेन भेरी the चक्का टायर साइज है, सो 140/70 R18, यो चाहिँ तपाईँको 18 इन्चको हुनेवाला छ होइन। र चक्का चाहिँ तपाईँको देख्नुभयो होला यस्तो रहेको छ है त, 140 सेक्सनको। र पछाडिको डिस्कको कुरा गर्नुपर्दा यसमा तपाईँले 240 एमएमको डिस्कको साइज पाउनुहुन्छ र पछाडि पनि तपाईँले एबिएस पाउनुहुन्छ, ट्र्याक्सन कन्ट्रोल पनि पाउनुहुन्छ। र यदि तपाईँ बढी अफरोडिङतिर जानुहुन्छ भने तपाईँले पछाडिको ट्र्याक्सन कन्ट्रोल र एबिएस ब्रेकलाई चाहिँ तपाईँले चाहिँ अफ पनि गर्न सक्नुहुन्छ है त, मतलब स्विचेबल रहेको छ है त। र वान्स अगेन एक्जस्ट हेर्नुहोस् तपाईँको, यो चाहिँ तपाईँको एक्जस्ट रहेको छ, अलिकति माथि उठेको छ है। यसले गर्दा के हुन्छ भन्दाखेरि खाल्टाखुल्टी हिलोहरूतिर जाँदा, खोला नालातिर जाँदा एक्जस्ट होइन, पानी पस्ने डर चाहिँ हुँदैन है त। अगेन धेरै राम्रो है त। ओके, र फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा फ्युल ट्याङ्क चाहिँ तपाईँको निकै नै म्यासिभ रहेको छ। यसमा तपाईँले 17.5 लगभग 17.5 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ। र यसले चाहिँ तपाईँको E5 र E10 पनि सपोर्ट गर्छ है। सायद नेपालीहरूलाई थाहा छैन, नेपालीहरूले चाहिँ प्रायः जसो E20 मात्र सुनिरह होला होइन। अब ठिक छ, नेपालमा त अहिले यो एभाइलेबल छैन क्यारे, इनकेस फ्युचरमा एभाइलेबल हो भने यो पेट्रोल पनि तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ त। ओके, ब्ल्याक आएको छ है, पियानो ब्ल्याकमा आएको छ मेटलको फ्युल ट्याङ्क। यो साइडको चाहिँ तपाईँको अफकोर्स प्लास्टिकमा हुनेवाला छ। कलर चाहिँ तपाईँको मल्टिपल कलर युज भएको छ, दामी है त। र यसको माइलेजको कुरा गर्नुपर्दा चाहिँ यसले तपाईँले लगभग त्यही 20 to 25को माइलेज चाहिँ तपाईँले एक्सपेक्ट गर्नु होला है त। सो यहाँबाट रिफिल गर्न सक्नुहुन्छ होइन, सिएफ मोटो लेखेको छ। र ह्यान्डल बार तपाईँको देख्नुभयो होला, अलिकति उठेको छ, अलिकति भित्र आएको छ र निकै नै कम्फर्टेबल रहेको छ है त। यो तपाईँको थ्रटल भइहाल्यो होइन। स्विच क्वालिटी निकै नै राम्रो रहेको छ त। प्लस यसमा ह्याजर्डको फिचर पनि आउँछ है, देखाइदिउँ म तपाईँलाई, हेर्नुहोस् है त। सो तपाईँले चारवटा इन्डिकेटरहरू पनि अन गरेर पनि राख्न सक्नुहुन्छ है त। र एकचोटि पछाडिबाट देखाइदिउँ। So this is how look like our indicator है त, पछाडिबाट है त। अलराइट, सो अब यसमा तपाईँलाई ब्युटिफुल 5 इन्चको टिएफटी इन्स्ट्रुमेन्ट कन्सोल दिएको छ र यसको भिजिबिलिटी चाहिँ निकै नै सार्प रहेको छ है त। यसमा तपाईँले गियर इन्डिकेटर, इन्जिन टेम्परेचर होइन, स्पिडोमिटरहरू अनि छन् सबै फिचरहरू चाहिँ यसमा तपाईँले पाउन सक्नुहुन्छ। ट्रिप मिटरहरू होइन, एभरेज माइलेजहरू सबै यसमा तपाईँले देखाउन सक्नुहुन्छ है त। र एकचोटि अगेन टर्न अफ गरेर हेरौँ, यसको एनिमेसन चाहिँ निकै राम्रो लाग्यो मलाई है। सिएफ मोटो लेखेको छ, सार्प एन्ड क्लियर है, ल हेर्नुहोस् दामी है त। र यसमा तपाईँले एबिएस ब्रेकहरू, इन्जिन चेक लाइटहरू होइन, headlight, high beam, low beam, traction control, एबिएसको फङ्सनहरू सबै दिएको छ है त। र गुड न्युज के छ भन्दाखेरि यो बाइकमा तपाईँले एबिएसहरू अन अफ गर्नलाई चाहिँ निकै सजिलो छ कि है। यो लेफ्ट साइडमा भएको यो एबिएस अन अफ बटन तपाईँले 2-3 सेकेन्डसम्म प्रेस गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ आफ्नो बाइकको चाहिँ एबिएसहरू, ट्र्याक्सन कन्ट्रोललाई सबैले चाहिँ अन अफ गर्न सक्नुहुन्छ। यसलाई हेर्नुहोस्, यहाँ ट्र्याक्सन कन्ट्रोल पनि अफ भएको छ है त। र स्विच क्वालिटी तपाईँको अगेन निकै नै राम्रो रहेको छ। हर्न एकचोटि, वाह, हर्न पनि तपाईँको चाहिँ निकै नै लाउड रहेको छ है त। ओके, आउनुहोस् एकचोटि म तपाईँलाई हाम्रो सिएफ मोटो 450मा चाहिँ बसेर देखाइदिन्छु। बाई the way मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची रहेको छ। हाम्रो बाइकमा चाहिँ तपाईँले सिङ्गल सिट आउनुहुन्छ होइन। र यसमा चाहिँ तपाईँको सिट हाइट चाहिँ तपाईँको 820 एमएमको हो, बट यसलाई चाहिँ तपाईँले 800 एमएमसम्म चाहिँ एडजस्टै गर्न सक्नुहुन्छ है त। र यस्तो चाहिँ तपाईँको सिटिङ पोजिसन हुनेवाला चाहिँ एकदमै कम्फर्टेबल। र मेरो खुट्टा टोटल्ली फ्ल्याट त छैन होइन, बट दुइटै होइन दुईतिर मैले चाहिँ भेटेको चाहिँ छु है त। र बाइकको वेटको कुरा गर्नुपर्दा चाहिँ 185 केजीको वेट रहेको छ होइन। सो सिटिङ पोजिसनको कुरा गर्नुपर्दा एकदमै कम्फर्टेबल है। तपाईँको वाइड ह्यान्डल बार छ, ह्यान्डल बार माथि उठेको छ होइन। सो एकदमै कम्फर्टेबल छ होइन। तपाईँको ब्याक रेस्ट पनि एकदम स्ट्रेट रहेको छ है त। बाई the way यसमा चाहिँ तपाईँले 220 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ होइन। अनि will base भनेको चाहिँ तपाईँको 1505 एमएमको हुनेवाला छ है त। र ओभरअलमा यसको सिटिङ पोजिसन चाहिँ एकदमै कम्फर्टेबल छ। र I think तपाईँको हाइट पनि I think around 5'4" छ भने तपाईँले यो बाइक चाहिँ आरामसँग होइन म्यानेज गरेर चलाउन चाहिँ सक्नुहुन्छ है त। बाइक हेर्दाखेरि जति नै भारी भरकम देखाए तापनि होइन, तर होइन तपाईँले चाहिँ इजीसँग यसलाई चाहिँ म्यानुएबल गर्न सक्नुहुन्छ है त। सो आउनुहोस् एकचोटि यसको एक्जस्ट नोट पनि चेकआउट गरौँ है त। सो यसको साउन्ड चाहिँ तपाईँको निकै नै लाउड एन्ड तपाईँको चाहिँ बेसी रहेको छ। बाई the way यसमा चाहिँ तपाईँको दुईवटा सिलिन्डर अन भएर साउन्ड चाहिँ यसको चाहिँ बबाल रहेको छ है।
सो गाइज, यो थियो हाम्रो 450 एमटीको भिडियो होइन। सो ओभरअलमा बाइक चाहिँ तपाईँको निकै नै प्रमिसिङ रहेको छ होइन। सो यदि तपाईँहरू पनि बढी एडभेन्चर टुरिङ गर्नुहुन्छ र तपाईँको बजेट अलिकति हाई छ भने र तपाईँलाई अलिकति हाई सिसीको पावरफुल बाइक लिनु मन छ भने डेफिनेटली यो बाइक चाहिँ चेकआउट गर्नु होला है त। सो सोलिड इन्जिन रहेको छ होइन, तपाईँको प्यारलल ट्विन इन्जिन आउँछ। I think this is the first time मैले चाहिँ होइन यो ट्विन सिलिन्डरवालाको बाइकको भिडियो बनाइरहेको छु। And this is the first time also यो बाइक चाहिँ होइन सबैभन्दा एक्सपेन्सिभ बाइक रहेको छ फ्रम my side है, मेरो युट्युब च्यानलमा है त। ओके, सो ओभरअलमा CF Moto 450 adventure touring गर्नको लागि दामी रहेको छ। फिचर पनि तपाईँको राम्रो छ है, dual channel ABS, traction control होइन, तपाईँले त्यसलाई अन अफ पनि गर्न सक्नुहुन्छ। र सिटिङ पोजिसन चाहिँ सबैभन्दा कम्फर्टेबल लाग्यो है। इभन त बाइक हेर्दाखेरि निकै नै बिग एन्ड बल्की देखे तापनि म 5 फुट 5 इन्ची भएको मान्छेले पनि आरामसँग राइड गर्न सक्छ है त। ओके, सो ओभरअलमा बाइक राम्रो छ होइन, टुरिङ गर्नको लागि फ्युल ट्याङ्क पनि ठुलो दिएको छ, माइलेज पनि राम्रो छ कि डिपेन्डिङ अन your होइन राइडिङ स्टाइल तपाईँले 20देखि 25को माइलेजबाट चाहिँ निकाल्न सक्नुहुन्छ है त। र अब त्यही हो, अब यो बाइकको बारेमा होइन डिटेलमा बुझ्न चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला। हामीसँग फाइनेन्स र एक्सचेन्ज पनि रहेको छ है त। सो आफूसँग भएको कुनै पनि होइन पुरानो बाइकहरू ल्याएर एक्सचेन्ज गरेर हाम्रो नयाँ बाइक पनि लान सक्नुभयो। र फाइनेन्स गर्नुहुन्छ भने तपाईँले यो बाइक चाहिँ मिनिमम 40% डाउन पेमेन्ट गरेर पनि बाइक लान सक्नुहुन्छ है त। इनफ्याक्ट म त के भन्छु भन्दाखेरि जो साथीहरू यदि रोयल इनफिल्डको हिमालयन 450 अथवा केटिएमको 390 एडभेन्चर बाइकहरू लिँदै हुनुहुन्छ नि, प्लिज एकचोटि होइन यो बाइक पनि चेकआउट गर्नु होला। This bike also so damn promising रहेको छ है त। सो ओभरअलमा बाइक दामी रहेको छ होइन। म यसको छिटै नै होइन टेस्ट राइड भिडियो पनि ल्याउँदैछु। सो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। र बाइक चाहिँ ओभरअलमा दामी रहेको छ है त। र अब तपाईँहरू यसको बारेमा डिटेलमा बुझ्नु भए चाहिँ हाम्रो सोरुम भिजिट गर्नु होला है त। सो अहिले स्क्रिनमा हाम्रो सोरुमको मोबाइल पनि नम्बर पनि दिएको छु होइन, कल गरेर पनि बुझ्नु होला है त। So guys, thank you so much for watching, bye bye.